गङ्गा दङ्गल एकदम अल्मलिएको देखियो, किन कहाँ राखौँ के गरौँ सबै। अब कोही अघि एकजना त छोराछोरी बुढा बुढी मान्छे भनेर हामीले होइन वृद्ध भनेर पहिला पठाइदिएको हौँ। जाँदाखेरि आँखै देखेन, कहाँ राख्ने बाबु नानी भनेर बुहारी र छोरालाई बोलाउँदै हुनुहुन्थ्यो। अनि फेरि बुहारीलाई अब लेडिजको ठाउँमा भएर बुहारीलाई पठाइदिएँ। अब उहाँहरूले कसरी राख्नुभयो, अब राख्नु त राख्नुभयो होला, आँखै देख्नु भएन रहेछ आमाहरूले। अनि अहिले हाम्रो लागि चाहिँ राम्रै छ, अब उहाँहरूको लागि अलिकति समस्या जस्तो।
रामकृष्ण महर्जन। अप्ठ्यारो छ, पहिलाभन्दा ठुलो छ।
आनन्द डङ्गोल। समस्या भनेर त अब त्यही भोट लिस्ट चाहिँ धेरै ठुलो भयो, उसमा यसो हेर्दाखेरि चाहिँ नि मतलब छाप हाल्नु पनि अलि धेरै खोज्नलाई गाह्रो भयो नि।
मेरो शान्त रत्न शाक्य। यसकारण काठमाडौँ सहरलाई सफा सुग्घर र शान्तमय चाहिँ सहर बनाउनुतिर चाहिँ ध्यान दियोस्। अग्ला अग्ला घरहरू चाहिँ नबनाइयोस्। पहिले चाहिँ होइन, पहिले चाहिँ हाम्रो काठमाडौँमा आउने व्यक्तिहरू होइन, बाहिरबाट आउने मान्छेहरूले जताबाट हेरे पनि चाहिँ सुनको गजुर चाहिँ झल्ल देखिन्छ। अहिले त्यो पनि देखिन छाडियो होइन। भोलि चाहिँ काठमाडौँबाट देखिने चाहिँ हिमाल पनि चाहिँ देख्न नसक्ने चाहिँ स्थिति छ। त्यो चाहिँ म त्यस्तो चाहिँ व्यक्तिलाई छानेको छु होइन।
तपाईँले त्यस्तो व्यक्ति छान्नुभयो? तपाईँलाई विश्वास छ उहाँले
म स्मार्ट सिटी बनाउने होइन कि काठमाडौँलाई सफा सुग्घर र शान्त सहर बनाउने चाहिँ व्यक्तिलाई मैले चाहिँ छानेको छु।
मेरो नाम गृहमान सिंह हो।
घर यतै हो?
घर चाहिँ नि कुलेश्वरमा हो मेरो।
अनि भोट हाल्न जान लाग्नु भयो?
अहिले सबै बुथहरू हेर्दै भोट हाल्न जान लागेको।
सबैतिर
कस्तो लाग्यो घुम्नुभयो? कतिवटा बुथ घुम्नुभयो?
अहिले दुईवटा बुथ जति घुमेँ म है। राम्रै छ, धेरै राम्रो छ, सेक्युरिटी छ, धेरै राम्रो छ।
तपाईँले भोट हाल्नुभयो?
मैले हालेको छुइनँ, अब बुथहरू सबै हेर्दै हेर्दै जान लागेको छु।
5 बजीसम्म टाइम छ नि।
अब एउटा के छ भनेदेखि बुथमा इन्ट्री हुनुभन्दा अगाडि सबै चेक हुने रहेछ कि, इभन कलम पनि लैजान पाइँदैन रहेछ, मोबाइल पनि स्विच अफ गर्नुपर्ने रहेछ, लाइटर
मोबाइल स्विच अफ,
कस्तो लाग्यो यो चाहिँ तपाईँलाई?
यो साह्रै राम्रो हो, अनि लाइटर पनि लैजान पाउँदैन रहेछ।
राम्रो लाग्यो।
भनेपछि
भन्दाखेरि त साह्रै सेक्योर छ यो है, यतिको सेक्योर पहिला थिएन।
जस्तै पहिला र अहिलेको तपाईँ सम्झिनुहोस्, तपाईँले कतिवटा मतदान, तपाईँलाई याद छ तपाईँले स्थानीय तहको मतदान गर्नुभएको थियो योभन्दा अघि?
मैले कति 36, 38, 39 सालमा गरेको थिएँ कि।
अनि के फरक पाउनुभयो?
अहिलेको र अहिलेको फरकमा सेक्योर छ, एकदम सुरक्षित छ एकदमै। त्यो बेला सुरक्षित छैन। त्यो बेला जो मान्छे आए पनि भोट खसाल्न पाउँथ्यो भनेदेखि अहिले त्यो सिस्टममा धेरै फरक छ।
सिस्टम
अहिले कार्ड देखाउनुपर्छ, कार्ड छैन भनेदेखि चाहिँ नागरिकता प्रमाणपत्र, नागरिकता प्रमाणपत्र छैन भनेदेखि ऊ आइडी कार्ड, आइडी कार्ड पनि छैन लाल पूर्जा।
क्रस चेक छ, सबैमा क्रस चेक।
तपाईँ खुसी हुनुहुन्छ यो?
म यसमा एकदम खुसी छु।
अनि तपाईँ अब आफै पनि मतदान दिन जाँदै हुनुहुन्छ होइन, कस्तो लाग्छ तपाईँलाई, कस्ता व्यक्ति छानिनुपर्छ?
अब यो त आफ्नो टोलको हिसाबले हेर्दाखेरि जसले टोलको लागि भलाइ गर्छ त्यस्तो व्यक्तिलाई छान्नुपर्छ हामीले।
फोटो लिन्छु है एकछिन बहिनीको।
हस्, हजुर पनि कुरा गरौँ न एकछिन है। हजुर, यस्तै हजुरको नाम?
ए ल ठिक छ। ए म पुरुषोत्तम श्रेष्ठ, कुलेश्वर चौमा बस्छु, वडा नम्बर 14, काठमाडौँ।
तपाईँले याद छ कहिले हाल्नु भएको थियो स्थानीय तहको निर्वाचनमा? निकाय थियो पहिले त,
पहिलेकोमा 2-3 पत्ला हालिसकेको छु। पहिले म भक्तपुरमा हाल्थेँ, अनि लास्ट इयरमा चाहिँ यताबाट सुरु गरेँ लास्ट टाइम।
कस्तो फरक पाउनुभयो तपाईँ? बुथ पनि घुम्नु भएको छ,
अब पहिलेको भन्दा धेरै डिफरेन्स छ। त्यसमा चाहिँ के भने एउटा त पहिले आइडीकै व्यवस्था भयो, त्यसपछिबाट आएर प्रत्येक तहमा स्क्रिनिङ अथवा चाहिँ क्रस चेक भइरहेछ। त्यसले गर्दाखेरि अब प्रक्सी हुने चान्सेस चाहिँ यहाँ हाम्रो क्षेत्रमा चाहिँ धेरै न्यून देखेको छु। अब हालाकि अरू ठाउँमा के छ त्यो अब तपाईँहरूलाई नै जानकारी होला। र अर्को चाहिँ सेक्युरिटीको हिसाबमा पनि धेरै टाइट गरेको पाएँ। त्यसले गर्दाखेरि अब मान्छेहरूले चुनावमा खोज्ने भनेको एउटा सेक्युरिटी र प्रक्सीलाई नै चेकअप गर्न चाहने हो। र यो दुईवटा कुरा चाहिँ तन्दुरुस्त भएको कारणले गर्दाखेरि अत्यधिक मतलब चाहिँ भोट चाहिँ कास्टिङ हुन्छ भन्ने मैले आश राखेको छु। र भोट कास्टिङमा अब राम्रै हुन्छ भन्ने चाहिँ आश राखेको छु।
तपाईँ आफै पनि मतदान गर्न जाँदै हुनुहुन्छ, तपाईँलाई के लाग्छ कस्ता व्यक्ति आउनुपर्छ अब?
हजुर, स्योर स्योर स्योर। अब यो राष्ट्रिय स्तरमा चाहिँ हल्ला चलाएको छ, उद्देश्य अथवा एम अब्जेक्टिभ, तर चाहिँ हालाकि चाहिँ उहाँहरूले स्थानीयमा गर्नुपर्ने हो। अब यो अलिकति चाहिँ राष्ट्रिय स्वरूपमा गएको हुँदाखेरि मतदाताहरू अलिकति कन्फ्युजनमा भएको पाएँ। तर चाहिँ स्थानीय प्रब्लम्सलाई आइडेन्टिफाई गर्ने अथवा रेक्टिफाई गर्ने, त्यसलाई एड्रेस गर्न सक्ने क्यान्डिडेटलाई चाहिँ दिनु चाहिँ राम्रो हुन्छ। र त्यसकारण चाहिँ अहिले जो मतदाताहरू हुनुहुन्छ उहाँहरूलाई यसैलाई देऊ उसैलाई देऊ भन्दा पनि जसले राम्रो काम गर्न सक्छ, जसको चाहिँ हिम्मत छ, जसले चाहिँ सत्यतालाई जोगाउन सक्छ, जसले देशको सेवा गर्न सक्छ, त्यस्तोलाई दिनु चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ।
श्रोता, यतिखेर बाटोमा निकै नै बाइकहरू नियन्त्रणमा लिएको अवस्थामा मैले देखिरहेकी छु, ट्राफिक प्रहरी मैले देखिरहेकी छु। विपिन बस्नेतजी, उहाँसँग म एकैछिन कुरा गर्छु।
आज बिहान हामी 5 बजेदेखि सडकमा छौँ र यो मतदानको दिन हो आज र हर्षोल्लासपूर्ण तरिकाले मतदान गर्न जाने व्यक्तिहरू गइरहनु भएको छ, पैदल जाने आज, किनभने सवारी साधनहरू सबै रोकिएको अवस्थामा छ। हामीले सूचना पनि प्रकाशन गरेका थियौँ, हाम्रो ट्राफिक एप्समा पनि हामीले दिएका थियौँ। सबै तरिकाले हामीले जानकारी गराउने काम हामीले गरिरहेका थियौँ। यसै क्रममा पनि आज बिहानदेखि अहिलेसम्म कालीमाटी क्षेत्रमा हामीले 95वटा मोटरसाइकल र 5वटा अन्य सवारी साधनहरू गरेर हामीले झन्डै 100वटा सवारी साधन चाहिँ हामीले यहाँ कारबाहीको लागि नियन्त्रणमा राखेका छौँ।
कुनै उच्छृङ्खल गतिविधि भएका छन् यो अवधिमा?
यो सवारी साधन सहितको उच्छृङ्खलता चाहिँ हामीसँग छैन। उहाँहरूलाई हामीले थाहा पाएनौँ, जानेनौँ, मोटरसाइकल लिएर हामी त आयौँ भन्ने खालको जानकारी मात्रै भइरहेछ।
अब जुन नियन्त्रणमा अहिले मोटरसाइकल लिएको छ, यी मोटरसाइकललाई के गरिन्छ, यसको प्रावधान के हुन्छ, कसरी छोडिन्छ?
अब यो चाहिँ हाम्रो कस्तो छ भने यो ट्राफिक इसारा उल्लङ्घन गरेको भने जस्तै ट्राफिकले नचलाऊ भनेको अथवा नेपाल सरकारले नै आजको दिन चाहिँ सवारी साधनहरू चलाउन पाइँदैन भनेर पूर्व सूचित गरिसकेको अवस्थामा सवारी साधन चलाउँदाखेरि चाहिँ हामीले अब अहिले नियन्त्रणमा लिएको सवारी साधनहरूलाई भरे बेलुका 7 बजे पश्चात उहाँहरूले आफ्नो सवारी चालक अनुमति पत्र र बिलबुक सवारी दर्ता किताब लिएर आउनुहुन्छ र सवारी चालक अनुमति पत्र अथवा सवारी दर्ता किताब राखेर उहाँलाई हामी एउटा पुर्जी काटेर दिन्छौँ र उहाँहरूले चाहिँ जरिमाना पनि तिर्नुपर्छ र भोलि ट्राफिक प्रहरीले सञ्चालन गरेको कक्षामा पनि सामेल हुनुपर्छ।
लामो समयपछि भएको स्थानीय तहको निर्वाचनको उत्साह सबैमा हामीले देखेका छौँ र हामीले कुराकानी गरेका अधिकांश मतदाताहरूमा केही समस्या, केही उत्साह, केही अन्यलता हामीले पाएका छौँ। यद्यपि अहिलेसम्म पनि निरन्तर शान्तिपूर्ण सौहार्दपूर्ण वातावरणमा मतदान जारी रहेको छ। मतदान सम्बन्धी विभिन्न जानकारीको क्रम जारी रहनेछ।
अहिले भर्खरै प्रसारित सामग्री सहकर्मी लक्ष्मीले तयार पार्नु भएको थियो। स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्बन्धी हामी अपडेटमै छौँ। निर्वाचनको माहौल र पछिल्ला अवस्थाका बारेमा जानकारी हामीले गराइरहेका छौँ। यसका लागि अहिले म पार्वता उपस्थित भएकी छु। स्थानीय तहको पहिलो चरणको निर्वाचन अन्तर्गत 3वटा प्रदेशका 34 जिल्लाका 281 स्थानीय तहको निर्वाचनका लागि आज बिहान 7 बजेबाट सुरु भएको मतदान कार्यमा अहिलेसम्मको अपडेटमा 30 देखि 57% सम्म मतदान सम्पन्न भएको छ। सबै मतदान केन्द्रमा मतदान कार्य शान्तिपूर्ण र उत्साहजनक रूपमा सञ्चालन भइरहेको निर्वाचन आयोगले जनाएको छ। काभ्रे जिल्लाको नमोबुद्ध नगरपालिका अन्तर्गतको एउटा मतदान केन्द्रमा मतदानको कार्य सुरु हुन नसकेको र सहमतिको प्रयास भइरहेको जानकारी हामीलाई प्राप्त भएको छ। निर्वाचन आयोगमा रहेको संयुक्त निर्वाचन परिचालन केन्द्र JEOC बाट प्राप्त जानकारी अनुसार अहिलेसम्म दोलखामा 35% मतदान सम्पन्न भएको छ। त्यसैगरी रामेछापमा 37%, सिन्धुलीमा 40%, काभ्रे पलाञ्चोकमा 40%, रसुवामा 50%, सिन्धुपाल्चोकमा 40%, त्यसैगरी नुवाकोटमा 35%, धादिङमा 30, चितवनमा 50, मकवानपुरमा 30, भक्तपुरमा 40, ललितपुरमा 40, काठमाडौँमा 45, गोर्खामा 40, जाजरकोटमा 47, लमजुङमा 57, तनहुमा 50%, कास्कीमा 50, मनाङमा 56, मुस्ताङमा 52, पर्वतमा 50, स्याङ्जामा 45, म्याग्दीमा 40, बागलुङमा 40, नवलपरासीमा 42, सल्यानमा 45% मतदान सम्पन्न भएको छ। त्यसैगरी डोल्पामा 55% मतदान सम्पन्न भइसकेको छ। जुम्लामा 35%, मुगुमा 35, हुम्लामा 45, कालीकोटमा 45, दैलेखमा 55, सुर्खेतमा 50, रुकुममा 45% चाहिँ मतदान सम्पन्न भइरहेको छ। आज स्थानीय तहको निर्वाचनमा 34 जिल्लामा चाहिँ मतदान जारी छ। पहिलो चरणको स्थानीय तहको निर्वाचनमा प्रदेश नम्बर 3, 4 र 6 अन्तर्गतका 34 जिल्लामा मतदान भइरहेका छन्। बिहान 7 बजेदेखि मतदानमा उत्साहजनक सहभागिता रहेको विभिन्न जिल्लाबाट हाम्रा सहकर्मीहरूले पनि हामीलाई जानकारी गराइरहनु भएको छ। यसमा 3 प्रदेशका गरी 283 स्थानीय तहमा 6642 मतदान केन्द्रमा 49,56,925 मतदाताले मतदान गर्दैछन्। मतदान साँझ 5 बजेसम्म हुनेछ। निर्वाचन 4 महानगरपालिका, 1 उपमहानगरपालिका, 92 नगरपालिका, प्रमुख उपप्रमुख तथा 100 गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षका लागि भइरहेको हो। निर्वाचनबाट कुल 2598 वडामा 5 जनाका दरले 13,556 प्रतिनिधि निर्वाचित हुनेछन्। निर्वाचनमा कुल 49,337 उम्मेद्वार चुनावी प्रतिस्पर्धाको मैदानमा उत्रिएका छन्। निर्वाचनमा 160 महिला र 169 पुरुष गरी 329 जना उम्मेद्वार निर्विरोध निर्वाचित भइसकेको आयोगले जनाएको छ। प्रदेश नम्बर 1, 2, 5 र 7 मा भने स्थानीय तहको निर्वाचन दोस्रो चरणमा आगामी जेठ 31 गते हुँदैछ। हामीलाई प्राप्त जानकारी अनुसार अहिले हाम्रो टेलिफोन सम्पर्कमा हाम्रा लमजुङ सहकर्मी आश गुरुङ हुनुहुन्छ। आशजी,
हजुर,
के छ त्यहाँको अहिले मतदानको माहौल कस्तो छ, निर्वाचन कस्तो भइरहेको छ?
बिहान 7 बजेदेखि अहिले 2 बजेसम्म लगभग 6-7 घन्टाको यो जुन पेरिफेरीमा अहिलेसम्म लमजुङमा चाहिँ करिब 60% मतदान कार्य चाहिँ सम्पन्न भएको अथवा मत खसिसकेको छ भन्ने जानकारी चाहिँ मैले पाएको छु। र लमजुङको यो 4वटा नगरपालिका र 4वटा गाउँपालिका यो जुन यसमा चाहिँ 155 मतदान केन्द्र छन्। यसमा चाहिँ अहिले कुनै पनि त्यस्तो घटना दुर्घटना नघटिकन एकदम सहज रूपमा यो निर्वाचन प्रक्रिया चाहिँ अगाडि बढिरहेको छ भन्ने जानकारी चाहिँ मैले पाएको छु।
हजुर, मतदाताको उपस्थिति कस्तो छ त्यहाँ?
लगभग अब 2-3 घन्टा, अब 3 घन्टा जति, 5 बज्न 3 घन्टा जति बाँकी रहँदाखेरि बिस्तारै बिस्तारै मतदाताको सङ्ख्या चाहिँ बिस्तारै घट्दै गएको छ। अघि 12-1 बजीसम्म एकदम चापका साथ जुन मतदाताहरू चाहिँ लाइनमा रहेका थिए भने अहिले पनि लाइनमा छन् र त्यति धेरै अघि 12-1 बजेतिरको जतिको चाहिँ अहिले छैन, बिस्तारै बिस्तारै घट्ने क्रममा छ। यो क्रममा जुन अहिले पानी पनि पर्यो, त्यो पानी पर्दा पर्दै पनि मतदाताहरू छाता ओढेर अथवा छाता नल्याएका जुन मतदाताहरूले जुन पानीले भिजेर पनि उनीहरू चाहिँ लाइनमा उभिएका थिए। यसले के सङ्केत गर्छ भने अब यो जुन मतदाताहरू मत हाल्न चाहिँ आतुर देखिन्थे, यो चाहिँ मैले बुझेको छु।
भनेपछि स्थानीय पनि मतदानका लागि चाहिँ उत्साहित हुनुहुन्छ त्यहाँ।
एकदम एकदम यो एकदम छ।
अहिले यहाँ चाहिँ कुन मतदान केन्द्रमा हुनुहुन्छ?
मैले अहिले म यो लमजुङको यो खोलासोथर गाउँपालिका वडा नम्बर यो 3 मा पर्छ। यो चाहिँ अहिले गले उत्तर कन्या मावि बगुमको चाहिँ म त्यो मतदान केन्द्रमा छु र यही मतदान केन्द्रहरूमा प्राय यो टेलिफोन नटिप्ने भएको हुनाले अलिकति यतापट्टि डाँडामा आएर पनि यो सम्पर्क गर्नुपर्ने अवस्था छ र मैले 2-3 मतदान केन्द्रहरूको चाहिँ प्रत्यक्ष आफैले चाहिँ हेरेँ त्यहाँ र अरू ठाउँमा साथीहरूसँग अथवा त्यहाँका चाहिँ स्थानीयहरूसँग बुझ्दा अथवा चाहिँ यहीँबाट जिल्लाका जुन सुरक्षा प्रमुखहरूसँग बुझ्दाखेरि चाहिँ लमजुङमा केही त्यस्तो समस्याहरू अहिलेसम्म छैन र जुन सहज रूपमा मतदान कार्य चाहिँ अगाडि बढेको छ भन्ने कुरा चाहिँ जानकारी मैले पाएको छु।
आशजी, यहाँलाई धन्यवाद जानकारीका लागि।
हस्, यहाँलाई धन्यवाद।
हाम्रा लमजुङ सहकर्मी आश गुरुङका अनुसार लमजुङमा अहिले 60% चाहिँ मतदान सम्पन्न भएको छ। त्यहाँ अहिले मतदान सौहार्दपूर्ण वातावरणमा भइरहेको उहाँले जानकारी दिनुभयो। तथापि केही बेर पानी वर्षा भएका कारणले गर्दाखेरि मतदान कार्यमा केही प्रभाव परेको थियो। अहिले हामीलाई जानकारी दिनका लागि जुम्लाबाट हाम्रा सहकर्मी एलपी देवकोटा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। एलपीजी,
हजुर,
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ त्यहाँको अहिले निर्वाचनको माहौल कस्तो छ, मतदान कसरी भइरहेको छ, त्यहाँ मतदाताको उपस्थिति कस्तो छ, समग्रमा जानकारी गराउनुहोस् न।
बिहान 7 बजेबाट यहाँ मतदान कार्यक्रम सुरु भएको छ। स्थानीय मतदाताहरू उत्साहितका साथ बिहान 6 बजेबाट मतदान केन्द्रमा पुगिसकेका थिए भने अहिले पनि मतदाताहरू मतदान केन्द्रमै लामबद्ध रूपमा शान्तिपूर्ण तरिकाले बसेर मतदान गरिरहेका छन्। म अहिले सदरमुकाम नजिकैको महतगाउँ केन्द्रमा छु। यहाँ पनि सबै मतदाताहरू लामबद्ध भएर उत्साहका साथ मतदान गरिरहेका छन्। समग्र जिल्लाभरिमा 7वटा गाउँपालिका र एउटा नगरपालिकामा गरेर 30% भन्दा धेरै मत खसिसकेको मुख्य निर्वाचन अधिकृत कार्यालयले जनाएको छ।
त्यहाँनिर जस्तो सर्वसाधारण सामान्य व्यक्ति बाहेक चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको उपस्थिति कस्तो छ मतदान कार्यका लागि?
ज्येष्ठ नागरिक अपाङ्गहरूको लागि चाहिँ अलग्गै लाइनबाट उनीहरूलाई मतदान गर्ने व्यवस्था गरिएको छ।
अधिकांश उनीहरूले वारिसे मार्फत मतदान गरिरहेका छन्।
भनेपछि त्यहाँ सहज रूपमै चाहिँ मतदान कार्य भइरहेको छ अहिले पनि।
गए राति 2-3 ठाउँ बम विस्फोट भए पनि स्थानीय मतदाताहरू त्रसित बनेका थिए, भोलि बिहान के हुन्छ भनेर, र अहिलेसम्म चाहिँ शान्तिपूर्ण तरिकाले मतदान गरिरहेका छन्, उत्साहित छन्।
एलपीजी जानकारीका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा जुम्ला सहकर्मी एलपी देवकोटा हामीलाई जानकारी गराउनु हुँदै। हाम्रा सहकर्मी एलपीजीका अनुसार चाहिँ अहिलेसम्म जुम्लामा 30% मतदान सकिएको छ। हामीलाई एउटा जानकारी आएको छ, हुम्लाको खाटपुनाथ गाउँपालिकाको वडा नम्बर 5 मा कङ्ग्रेसका दुई समूहबीच तनाव हुँदा स्थिति नियन्त्रणमा लिन प्रहरीले 2 राउन्ड हवाई फायर गरेको छ। त्यहाँ कङ्ग्रेसका आधिकारिक र बागी उम्मेद्वारका पक्षधरहरूबीच चाहिँ तनाव भएको हो। दुईतर्फी विवाद हुँदाखेरि तनाव उत्पन्न भएको हो। कङ्ग्रेसका भीमबहादुर शाही आधिकारिक र बागीको रूपमा प्रकाश बहादुर शाही उम्मेद्वार छन्। एउटै पार्टीका दुई समूहबीच ढुङ्गामुढा प्रहार हुन थालेपछि प्रहरीले स्थिति नियन्त्रणमा लिन हवाई फायर गर्नु परेको जनाएको छ। कर्णालीको तीरमा मतदान स्थल छ। मतदान स्थलभन्दा माथिबाट ढुङ्गामुढा प्रहार भएको थियो। दुई पक्षबीचको तनावका कारण झण्डै आधा घण्टा मतदान स्थगित भएको थियो। खार्पो खानेपानी तथा सरसफाई मन्त्री जीवन बहादुर शाहीको गाउँ पनि हो। मन्त्री शाही अहिले हुम्लामै हुनुहुन्छ। यति बेला हाम्रा सहकर्मी कमला पन्थी भक्तपुरबाट हामीलाई जानकारी गराउन हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कमलाजी,
हजुर देवाजी,
के छ? म पार्वता।
अहिले चाहिँ म मध्यकोठी नगरपालिका वडा नम्बर 2 को यो आदर्श माध्यमिक विद्यालयको सानोतिनो यो प्राङ्गणमा छु, जहाँ मतदान भइरहेको छ। यतिखेरसम्म अहिले हाम्रो मतदाताहरूको संख्या 2400 थियो भनेदेखि 1400ले भोट खसालिसकेको अवस्था छ। यसमा चाहिँ मतदाता 2400मा 1260 चाहिँ महिलाको संख्या रहेको छ र एकदमै बिहान 7 बजेदेखि नै यहाँ मतदान सुरु भएको थियो। राम्रोसँग एकदमै मतदान भइरहेको छ शान्तपूर्ण वातावरणमा भनेदेखि अहिले चाहिँ एकदमै ठुलो पानी परेको छ, जसको कारणले गर्दाखेरि जो मतदान गर्न आइरहनु भएको छ उहाँहरू पानीमा भिजेर भए पनि एकदम उत्साहीजनक तरिकाले आफ्नो भोट हाल्नका लागि, आफ्नो मताधिकार प्रयोग गर्नका लागि लाइनमै बसिरहनु भएको छ।
यहाँले त्यहाँको निर्वाचन अधिकृतसँग पक्कै पनि कुरा गर्नुभयो होला। अहिलेसम्म कति प्रतिशत चाहिँ मतदान भयो भन्ने कुरा त्यस्तो केही आयो?
अहिलेसम्म चाहिँ 1400 चाहिँ मत खसेको भनेर भनिएको छ। त्यसमा चाहिँ 2400 चाहिँ मतदाताहरूको संख्या छ, 1400 चाहिँ खसिसकेको अवस्था छ।
पानीले केही बेर प्रभावित भएको भन्नुभयो होइन यहाँले?
हजुर, पानी परिराखेको छ, तर पानी परे पनि रोकिएको चाहिँ छैन। छाता हुनेले छाता ओढेर, नहुनेले त्यतिकै भिजेर भए पनि यहाँ यस ठाउँमा चाहिँ मतदान गरिरहनु भएको छ।
हस् त, यहाँलाई जानकारीका लागि धन्यवाद।
हजुर हजुर।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी कमला पन्थी, भक्तपुरबाट हामीलाई चाहिँ निर्वाचनको माहौलबारे जानकारी गराउँदै हुनुहुन्थ्यो। उहाँ अहिले रहनुभएको मतदान केन्द्रमा 2400को चाहिँ मतदाताहरूको संख्या छ। 2400 जनाले चाहिँ मतदान गर्ने संख्या छ। अहिलेसम्म 1400 जनाले चाहिँ मतदान गरिसक्नु भएको छ। हामी निर्वाचनको माहौलको बारेमा जानकारी गराउँदैछौँ। हामी प्रत्यक्ष जानकारीमा चाहिँ यहाँहरू समक्ष उपस्थित भएका छौँ। बिहानै 7 बजेदेखि नै हामीले चाहिँ जानकारी गराइरहेका छौँ। अब हाम्रा सहकर्मी तुलाराम पाण्डे हुनुहुन्छ कालीकोटबाट, हामीलाई त्यहाँको निर्वाचन माहौलबारे जानकारी गराउँदै हुनुहुन्छ। तुलारामजी, हेलो हेलो तुलारामजी, के छ त्यहाँको निर्वाचनको माहौल कस्तो छ, के हुँदैछ?
हजुर हजुर हजुर। उत्साहजनक मतदान भएको छ सबै ठाउँमा। करिब करिब 70-80% हाराहारीमा मत खसिसकेको अवस्था छ। अहिलेसम्म सुरक्षाका हिसाबमा कुनै पनि ठाउँमा त्यस्तो अप्रिय घटना भएको समाचार प्राप्त भएको छैन। म आज खाडाचक्र
अहिले यहाँ चाहिँ कुन मतदान केन्द्रबाट कुरा गरिरहनु भएको छ? कुन मतदान केन्द्रमा हुनुहुन्छ यहाँ?
म खाडाचक्र स्थित महादेव निमाविको मतदान केन्द्रमा छु।
हजुर, त्यहाँ चाहिँ कति कति प्रतिशत मतदान भइसकेको छ? यहाँ जुन जुन मतदान केन्द्रमा हुनुहुन्छ?
टोटल कति भयो म्याडम मतदान? टोटल कति हो? टोटल मतदाता कति?
हाम्रा सहकर्मीले त्यहाँबाट जानकारी लिने प्रयास गर्दै हुनुहुन्छ।
हजुर, 523 टोटल मतदाता थियो। मान्न खाडाचक्र स्थित बाल मन्दिर मतदान केन्द्रमा 388 मत खसेको छ।
हजुर,
त्यसै गरी भवानी मतदान केन्द्रमा पनि म भर्खर पुगेर आएको थिएँ र त्यसमा जम्मा 600 मतदातामा 477 मत खसिसकेको अवस्था छ र पञ्चदेव मावि मान्नमा 473 जम्मा मतदाता सङ्ख्या हो भने 337 मत खसेको अवस्था छ।
हजुर, त्यहाँको कस्तो छ अहिलेको वातावरण? तपाईँसँग हामीले अहिले कुरा गरिरहँदाखेरि चाहिँ टेलिफोन सम्पर्क अलिकति विच्छेद होला कि जस्तो पनि भान भइरहेको छ। कस्तो छ त्यहाँको अहिले वातावरण?
होइन, मौसम एकदम ठिक छ, यहाँ त्यस्तो केही पनि छैन। अब पूर्वी नेपालमा सायद वर्षा भएको होला, यहाँ चाहिँ घाम लागेको अवस्था छ, सामान्य छ मौसम।
हजुर, यो जानकारीका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा कालीकोट सहकर्मी तुलाराम पाण्डे। हामीलाई कालीकोटको निर्वाचनको माहौलको बारेमा जानकारी गराउनु हुँदै उहाँका अनुसार चाहिँ अहिलेसम्म कालीकोटमा 70 देखि 80% मतदान सम्पन्न भइसकेको छ। कार्यक्रममा यहाँलाई हामीले प्रत्यक्ष जानकारी गराउने नै छौँ। अहिले भने हामी एउटा सानो ब्रेक लिने प्रयास गर्दैछौँ। हामी निर्वाचनको माहौल र पछिल्ला अवस्थाका बारेमा यहाँलाई जानकारी गराइरहेका छौँ। यसै क्रममा स्थानीय तह निर्वाचनको दोस्रो चरण अन्तर्गत ललितपुरका विभिन्न स्थानमा अहिले मतदान जारी छ। निर्वाचनका क्रममा मतदाताका केही प्रतिनिधि आवाजलाई हामीले समावेश गर्ने प्रयास पनि गरेका छौँ। सहकर्मी कमला गुरुङले बिहान गर्नुभएको कुराकानी अबको क्रममा।
मेरो नाम आपुल शाक्य, मेरो वडा 11 वडा। हामीले चाहिँ ज्यादै खुसी छौँ। हाम्रो वडामा पनि स्थानीय अध्यक्षहरू नभएको कारणले हामीले काम गर्नु त्यति सकेन। अहिले स्थानीय मान्छे भयो भने हाम्रो आफ्नो टोल टोलमा हामी आफै काम गर्न सक्छ जस्तो लाग्छ।
यहाँलाई भोट खसाल्न चाहिँ त्यो गाह्रो भयो?
यो चाहिँ अलि भइरहेको छ, किनभने पहिला भन्दा यो मतदाता पत्र धेरै ठुलो भएको कारणले अलिकति पहिला भन्दा पनि अलिकति कन्फ्युजै छ।
मेरो नाम रत्नदेवी हो।
20 वर्ष अगाडि भोट हाल्नुभयो र अहिले भोट हाल्दाखेरि तपाईँलाई फरक चाहिँ के लाग्यो?
पहिला भन्दा अहिले राम्रो छ जस्तो छ।
आमा, त्यसमा भोट हाल्न कति गाह्रो भयो?
त्यति छैन, अहिले परेको छैन, चिन्ह राख्नलाई अलिकति अप्ठ्यारो भइरहेछ।
सुशीला रजक, रिङ रोड धोबीघाट।
आमा, भनेपछि पहिला पनि हाल्नु भइसक्यो?
हाल्यो, कति हाल्यो कति हाल्यो नानी।
अनि पहिलाको र अहिलेकोमा के फरक पाउनु भयो?
पहिलाको र अहिलेकोमा हामीले त अब देश राम्रो होस्, हाम्रो आफ्नो आफ्नो इलाका राम्रो होस्, वडाहरू भनेर नसके पनि टेकेर आएँ नानी, 10 ठाउँमा बसेर आएँ होइन त, आफ्नो ठाउँ आफ्नो गाउँ राम्रो होस् भनेर।
तपाईँलाई चाहिँ कतिको
छैन छैन, गाह्रो छैन नानी।
हजुर, पहिला नि भोट हालिसक्नु भएको?
श्रीमाया रजक। हालेको हो।
अनि कस्तो लागिरहेको छ अहिले लामो समयपछि भोट हाल्दाखेरि?
राम्रै लागेको छ, त्यति नराम्रो त छैन जस्तो लाग्यो। पहिलाभन्दा राम्रै छ, सजिलो पनि छ।
हरिमाया महर्जन।
भोट हाल्नु भइसक्यो है, कस्तो लागिरहेको छ?
राम्रै छ नानी।
पहिला पनि हालिसक्नु भएको?
हालिसक्यो नानी।
पहिलाको र अहिले भोट हाल्दा कति फरक हुनुभयो?
पहिला सानो छ कागज, अहिले त लामो लामो छ है। लामो लामो ठुलो ठुलो, अलि अप्ठ्यारो है, अलि बिस्तारै भयो, बिस्तारै भए पनि राम्रै राखेर आएको छ।
कति टाइम लाग्यो हजुरलाई भोट हाल्न?
लाग्यो नि, राम्रोसित हाल्नु पर्यो, फेरि पटाउनु पर्यो है, पटाएर राम्रोसित राखेर आएन।
कस्तो उम्मेदवारले जितोस् भन्ने चाहनुहुन्छ?
सबैले राम्रो होस् नानी है भन्नै सक्दैन, आफ्नो भाग्यको कुरा, हाम्रो देश राम्रो होस्।
मेरो बाबु कृष्ण महर्जन, मेरो पुल्चोकै हो।
भोट हालिसक्नु भएको छ, कस्तो लागिरहेको छ?
राम्रै छ। अहिले बाहिर लाइन नराखिकन बरु भित्रै लाइन राखेको भए राम्रो हुन्थ्यो। त्यस्तो चाहिँ अब गाह्रो छैन। मतपत्र चाहिँ ठुलो भएको भएर तपाईँको पट्याउनु गर्न यताउता चाहिँ गर्न पनि अब चाहिँ सजिलै छ, मलाई चाहिँ सजिलै लाग्यो।
हजुर, मेरो शान्त शाक्य, धोबीघाट न्यू कोलोनी। अब खुसी नै लागेको छ हजुरको आफ्नो भोट राखेको भोटमा आफूले चिनेका छानेको साथीहरू आउला भन्ने मन परेका छन्। अब आउँछ भन्ने आश पनि छ। अब देश विकासप्रति राम्रो गर्ला भन्ने आशा छन्। व्यवस्थितहरू पनि राम्रै गरेको छ गर्न चाहिँ। अब यो ज्येष्ठ नागरिकहरूलाई चाहिँ भित्र लाने ल्याउने कामहरू पनि राम्रै भइरहेका छन्। खासै त्यस्तो गाह्रो चाहिँ भएको छैन।
कस्तो उम्मेदवारले जितोस् भन्ने चाहनुहुन्छ?
होइन, अब उम्मेदवार भन्दाले चाहिँ आफ्नो के अरे देश विकासपट्टि गर्ने आफ्नो उम्मेदवारहरूले नै जित्न चाहोस् भन्ने हामी यही नै चाहना छौँ हाम्रो लागि चाहिँ। अरू अब यो भ्रष्टाचारी त्यस्ता नेताहरू हामीलाई चाहिँदैनन्। देश विकास गर्ने, रोजगारहरू दिने साथीहरू, राम्रो राम्रो साथीहरूले जित्न चाहोस् भन्ने चाहन्छौँ हामी।
मोहन मलेको पुल्चोक हो।
हजुरको यो पहिलोचोटि हो कि पहिला?
स्थानीय तहको भनौँ न पञ्चायती व्यवस्थादेखि नै हाल्दै आएको छु र
त्यतिखेर हाल्दा र 20 वर्ष पछाडिको चुनावमा हाल्दाखेरि के
धेरै जहाँसम्म लाग्छ अब परिचय पत्रदेखि नै भनौँ न एउटा फोटो राखेको र चुनावको बुथमा पनि पहिलाभन्दा धेरै परिमार्जित अथवा सुधार हुँदै आएको र सजिलो वातावरण भएको महसुस गरेको छु मैले।
व्यवस्था चाहिँ कस्तो लागिरहेको छ यहाँको?
निर्वाचन आयोगले गरेको व्यवस्था र त्यसमा सम्बन्धित उम्मेद्वारहरूको तर्फबाट, एजेन्टहरूको तर्फबाट पनि राम्रैसँग सहयोग गरिरहेको हुँदा त्यस्तो पहिलाभन्दा धेरै जहाँसम्म लाग्छ सहज ढङ्गले नै भइरहेको महसुस भएको छ अहिले।
म झम्सिखेल, यही 3 नम्बर वडा झम्सिखेल, राजन श्रेष्ठ। मतपत्र भकारी जत्रो भयो।
म चाहिँ डाक्टर कृष्णगोपाल महर्जन हो, म यहीँ पुल्चोक बस्छु।
भोट खसाल्दाखेरि कस्तो लागिरहेको छ?
ठिकै छ, पहिला जस्तै हो।
योभन्दा अगाडिको चुनावमा 20 वर्ष अगाडिको स्थानीय तहको चुनावमा पनि हालिसक्नु भएको कि फर्स्ट टाइम?
म त 38 सालको 36 सालको बहुदल निर्दलीय चुनावदेखि हालेर आएको हो। त्यो बेला अलिकति अर्को मान्छेले पनि भोट हाल्ने बानी थियो, त्यो चाहिँ अहिले बन्द भएको छ।